हाम्रो तेह्रथुमको राइड चाहिँ कस्तो भयो त? हामी घर जाँदैछौँ साथीहरू, मामाहरूलाई पनि बाई बाई भन्दै। हेलो साथीहरू, नमस्ते and welcome back to my channel Bhoteni vlog। मेरो मिनी भ्लगमा फेरि पनि स्वागत छ सबैजनालाई।
म आएको पनि
5 दिन भयो साथीहरू आज चाहिँ होइन। अनि आज चाहिँ म बिहानै उठेर म घर जाने तयारी गर्दैछु साथीहरू, तेह्रथुम जानुपर्ने हुन्छ।
मलाई
चाहिँ निन्द्राले उठ्नै मन लाग्दैन क्या, अनि बल्ल बल्ल उठेर हातमुख धोएर ब्रस गरेर होइन, अनि हामीले खाइदिएको क्या, किनभने हिजो हामीले अलिअलि चिसो खाएको थियौँ नि त, त्यही भएर गर्मी फेरि धेरै थियो।
अनि बिहान बिहानै अमिलो
अनि मेरो अनुहार हेर्नु न कस्तो भएको छ पसिनाले, आमामा बिहान पनि यति धेरै गर्मी, यति धेरै लु, म त गर्मी लास्टै गर्मी लाग्यो, गर्मीमा बस्न नसक्ने रहेछ म चाहिँ।
त्यसपछि
खाजासाजा खाइसकेपछि खाइसकिन पिरो भएर हल्का खाएर छोडिदिएँ होइन। अनि त्यसपछि हामी घरतर्फ लाग्यौँ रेडी भएर। अनि बाई बाई भने मामलाई, आशुलाई, अनि हाम्रो बहिनी पनि थियो।
आरोही
आरोही चाहिँ लास्टै लजाउँछ क्या साथीहरू, अनि फर्किँदै फर्केन यता हेर न भन्दा नि हेरेन कि। अनि मैले चाहिँ जिस्काउँदै हिँडेको, भेनासँग जिस्किनु बोल्नु पर्दैन भन्दै भनेर अनि हामी चाहिँ हिँडेको साथीहरू। यहाँदेखि चाहिँ म र मेरो बुढा भएर तेह्रथुमको यात्रा गर्दैछौँ। आज हामी हाम्रो घर तेह्रथुम जाँदैछौँ साथीहरू।
त्यसपछि
बाटो हेर्नु न, पथरीदेखि बाटो यस्तो छ होइन, पथरीदेखि हामी यसरी आएको। आमामा बाटो यो बनाएको 3 वर्ष कि 2 वर्ष भइसक्यो, अहिलेसम्म बनिएको छैन रहेछ साथीहरू। लु यस्तो हिलो हिलो बाटो आएको हामी त इटरीसम्म लास्टै गाह्रो भयो इटरीसम्म आइपुग्नु।
दिमाग
खराब भएर है चिप्लेर लड्छ भनेर। त्यसपछि चाहिँ हामी यो चाहिँ धरानको रोड हो, धरान आउने रोड हो। अनि धरान आउने रोडमा चाहिँ रोकेर बसेको साथीहरू। अनि हेर्नु न त्यसपछि त कति राम्रो देखेको यो बाटो त है, आमामामा हरियाली कस्तो राम्रो देखेको, मलाई चाहिँ साह्रै मन पर्यो होइन। अनि भिडियो बनाएको मेरो बुढाको त्यो स्ट्यान्डमा राखेर, बाइकको स्ट्यान्डमा राखेर भिडियो बनाउनु लगाएको मैले चाहिँ। कस्तो दामी देखेको हेर्नु न हरियाली, मलाई मात्रै मन परेको कि तपाईँहरूलाई पनि मन पर्यो हौ हेर्नु है। अनि त्यसपछि चाहिँ हामी धरान पुग्यौँ।
मजाले
धरान पुगेपछि तुम्मासँग भेट भयो। अनि हामी तुम्मासँग भेट्यौँ। हाम्रो तुम्माको सानो पसल छ होइन धरानमा चाहिँ, सब्जी पसल। अनि त्यहीँनिर हामीले खाजा पनि खायौँ। तुम्माले हामीलाई खाजा किनिदिनु भयो अनि जितेर म भएर खाजा। त्यसपछि चाहिँ साथीहरू होइन हामी खाजासाजा खाएर अनि धरानबाट सिधै हिँड्यौँ बेलेटारतर्फ होइन।
पनि खायौँ।
बेलेटार हुँदै हुँदै अनि हाम्रो गाउँ जाने हो नि त। त्यसपछि चाहिँ हामीलाई भोक पनि लाग्यो अनि हामी खाना पनि खाइहाल्यौँ है। दुईजना भएर उसले माछा खायो, मैले चाहिँ सादा खाना, म बाहिर हिँड्दाखेरि सादा मात्रै खान्छु।
नि त
त्यसपछि खानासाना खाएपछि हामी चाहिँ फेरि लाग्यौँ उकालै उकालो होइन। यो चाहिँ तेर्सो अनि मूलघाट हुँदै आएको। हेर्नु न कस्तो राम्रो देखेको मूलघाट त, लास्टै मन पऱ्यो मलाई। अनि त्यहाँनिर पनि भिडियो खिचिहालेँ मैले चाहिँ होइन पछाडि। अनि अर्को कुरा साथीहरू, जाँदा जाँदै है त्यो बेलेटारमा अनि यस्तै बाटो थियो, अनि धनकुटातिर नि यस्तै बाटो, आँखा नदेखेर लाइट बालेर हिँडेको।
बसेर लाइट
पथरीमा त गर्मीले ओफ ओफ हुँदै बिहान बिहानै पसिनै पसिना आएको थियो साथीहरू। यहाँ त हेर्नु त जाडोले चिसोले यस्तो चिसो छ कि पाहाडतिर त, पाहाडको मौसम चाहिँ दामी।
अनि
साथीहरू यो चाहिँ हेर्नु न हाम्रो घर जाने बाटो हो क्या यो चाहिँ होइन। यस्तो थियो यस्तो आमामामा, यस्तोमा पनि मेरो बुढाले चाहिँ बाइक लानु हुँदै थियो, मलाई चाहिँ डर लाग्यो होइन लड्छु भनेर। अनि त्यसपछि चाहिँ म चाहिँ ओर्लेको, म चाहिँ चढिनँ, लास्टै डर लाग्यो मलाई चाहिँ, भरे लडिहाल्यो भने के गर्ने। त्यसपछि चाहिँ म घर पुगेँ साथीहरू होइन।
त्यता
अनि मम्मीलाई चुरा लगिदिएको थिएँ, अनि म चुरा लगाइदिनु हुँदैछ कि उहाँ चाहिँ मेरो बुवा हुनुहुन्छ, बुवाले मम्मीलाई चुरा लगाइदिँदै हुनुहुन्छ।
यत्तिको
यत्तिको माया चाहिँ हुनुपर्छ है साथीहरू, यत्तिको उमेरमा नि यत्तिको माया चाहिँ, माया भन्ने चिज चाहिँ कहिले पनि घट्दैन, कहिले पनि बुढो हुँदैन भनेको यहीँबाट सिक्नुपर्छ हेर्नु है त।
अनि
साथीहरू यो चाहिँ मेरो घर हो हेर्नु है, यो चाहिँ हाम्रो तेह्रथुमको घर हो। अनि त्यसपछि हामीलाई भोक लाग्यो होइन, खाजा नखाएको थियौँ, खाना मात्रै खाएर। अनि त्यसपछि चाहिँ हामीले काँक्रा खायौँ अनि चिया खायौँ। मधेसमा गर्मीले हैरान, यहाँ जाडोले चाहिँ अर्को आइरहेछ कि मेरो स्वर हिजैदेखि यस्तो भइरहेछ, चिसोले हो क्या, चिसोले चल्दैछ साथीहरू।
मेरो स्वर यस्तै
म आएको पनि 5 दिन भइसक्यो पूर्व, आज चाहिँ मेरो घर आइपुगेँ फाइनली। सो आजलाई चाहिँ बाई बाई।